الله أكبر الله أكبر الله أكبر الله أكبر.
السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين، نبينا محمد وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد. आदरणीय श्रोताबिनहरू, आज बिहिबार 8 जिलहिज्जा 1441 हिजरी सम्बत, तदनुसार जुलाई 30 2020 ईस्वी सम्बत र नेपाली क्यालेन्डर अनुसार श्रावण 15 गते 2077 साल बिहिबारको दिन जनकनन्दनी एफएम 95.5 मेगा हर्जमा सदाए हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण सुन्ने तथा इन्टरनेटको माध्यमले फेसबुकबाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकिम मदनी नैनो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाए हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने आशा गर्दैछु। म कुरानको वाचन अर्थात् तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। त ल सुन्नुहोस् पवित्र कुरानको तिलावत।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
أفتطمعون أن يؤمنوا لكم وقد كان فريق منهم يسمعون كلام الله ثم يحرفونه من بعد ما عقلوه وهم يعلمون. وإذا لقوا الذين آمنوا قالوا آمنا وإذا خلا بعضهم إلى بعض قالوا أتحدثونهم بما فتح الله عليكم ليحاجوكم به عند ربكم أفلا تعقلون. أولا يعلمون أن الله يعلم ما يسرون وما يعلنون. ومنهم أميون لا يعلمون الكتاب إلا أماني وإن هم إلا يظنون. فويل للذين يكتبون الكتاب بأيديهم ثم يقولون هذا من عند الله ليشتروا به ثمنا قليلا فويل لهم مما كتبت أيديهم وويل لهم مما يكسبون. وقالوا لن تمسنا النار إلا أياما معدودة قل أتخذتم عند الله عهدا فلن يخلف الله عهده أم تقولون على الله ما لا تعلمون. بلى من كسب سيئة وأحاطت به خطيئته فأولئك أصحاب النار هم فيها خالدون. والذين آمنوا وعملوا الصالحات أولئك أصحاب الجنة هم فيها خالدون.
الله أكبر الله أكبر.
तिलावत पश्चात अन्सर नेपालीको रचना र मुन्ना बाबु नेपालीको आवाजमा नेपालको तराना, नेपालको बारेमा उर्दू भाषामा एउटा सुन्दर कविता सुन्नुहोस् जसको बोल हो, सारे जहां से प्यारा नेपाल है हमारा, सारे जहां से प्यारा नेपाल है हमारा, बनकर चमक रहा है आंखों में सबके तारा।
सारे जहां से प्यारा नेपाल है हमारा, सारे जहां से प्यारा नेपाल है हमारा, सारे जहां से प्यारा। बन कर चमक रहा है आंखों में सबके तारा, बन कर चमक रहा है आंखों में सबके तारा, सारे जहां से प्यारा। ये ऊंचे ऊंचे पर्वत, ये मुस्कुराते पौधे, ये ऊंचे ऊंचे पर्वत, ये मुस्कुराते पौधे, कुदरत ने इसको बख्शा कितना हसीन नजारा, सारे जहां से प्यारा। लोरी सुना रही है तालाब और नदियाँ, लोरी सुना रही है तालाब और नदियाँ, चश्मे गुनगुनाते मौजों का है किनारा, सारे जहां से प्यारा। ऐ दामन हिमालय तू है निशान अज़मत, ऐ दामन हिमालय तू है निशान अज़मत, छू कर तेरे लबों को अफलाक ने संवारा, सारे जहां से प्यारा। जंगल हरे भरे हैं, शादाब खेतियाँ हैं, जंगल हरे भरे हैं, शादाब खेतियाँ हैं, सरसब्ज वादियों को फूलों ने है निखारा, सारे जहां से प्यारा नेपाल है हमारा, बनकर चमक रहा है आंखों में सबके तारा, सारे जहां से प्यारा। हिमालय हो पहाड़ी या हो तराई खित्ता, हिमालय हो पहाड़ी या हो तराई खित्ता, नीची से महाकाली नेपाल है हमारा, सारे जहां से अच्छा। शम्सो कमर का परचम हाथों में है हमारे, शम्सो कमर का परचम हाथों में है हमारे, खाके वतन का ज़र्रा है नूर का सितारा, सारे जहां से प्यारा। मजहब से है अकीदत, तहज़ीब से है उल्फत, मजहब से है अकीदत, तहज़ीब से है उल्फत, इंसानियत का रिश्ता मजबूत है हमारा, सारे जहां से प्यारा। जुर्रत नहीं है मुझको कोई गुलाम कह दे, जुर्रत नहीं है मुझको कोई गुलाम कह दे, ऊंचा रहेगा हर दम इकबाल का सितारा, सारे जहां से प्यारा। कोई हमारी जानिब नजरें उठा के देखे, कोई हमारी जानिब नजरें उठा के देखे, मुझ।
अल्लाहु अकबर, अल्लाहु अकबर।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना आदरणीय शेख जैनुद्दीन नदवीजी हुनुहुन्छ, जुन एउटा समाज सेवक हुनुहुन्छ। म शेखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरूमाझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय वस्तु हो कुरबानी र अकीकाको महत्व र विशेषताहरू। त ल सुन्नुहोस् उहाँको प्रवचन।
रहमान रहीम। शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। नहमदुहु व नसल्ली अला रसूलिहिल करीम, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। इन्ना अअतैनाकल कौसर फसल्ली लिरब्बिक वनहर इन्न शानियक हुवल अब्तर। समस्त प्रकारका प्रशंसा, तारीफ, इबादत, स्तुति, प्रार्थना आदि सर्वशक्तिमान उनै अल्लाहको लागि छ, जसको कुनै साझी र सहारा छैन, जो एक्लै सारा संसारको सृष्टिकर्ता एवं पालनहार सर्वश्रेष्ठ छन्। र दरुद र सलाम अवतरित होस् उनको अन्तिम सन्देष्टा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि, जसले अनेक किसिमका दुःख कष्ट सहेर पनि अपार माया स्नेहका साथ हामीलाई पथभ्रष्टताबाट जोगाएर सत्य मार्गमा ल्याउनुभयो। श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, जनक नन्दनी एफएम 95.5 मेगाहर्ज सुनेर बसिराख्नु भएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जैनुद्दिन मिया आजको यस कार्यक्रममा इस्लामिक तरिकाबाट स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको मेरो विषयवस्तु कुर्बानीको महत्त्व र वैधानिकता तथा अकीकाको महत्त्व र वैधानिकता कुरान र हदीसको प्रकाशमा आधारित रहनेछ। यसमा मुख्य विषयवस्तुमाथि संक्षिप्त र सरल रूपमा प्रकाश पार्ने प्रयास गर्नेछु, जसले गर्दा श्रोता मित्र वर्गलाई कुनै अप्ठ्यारो नभई सजिलै बुझ्ने सहयोग मिलोस्। अकीका मुस्लिम समुदायको इस्लामी संस्कारको पहिलो आधार हो र इस्लाम एउटा धर्म मात्र नभएर जीवन व्यतीत गर्ने विधि एवं विधानको पनि नाम हो। इस्लाम जन्मदेखि मृत्युसम्म जीवन निर्वाह गर्ने पद्धतिको पनि नाम हो। इस्लाम जन्मैदेखि दर्शाएको बाटोमा हिँड्न आदेश दिन्छ, तर हाम्रा समुदायका कतिपय इस्लाम धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू अज्ञानताका कारण आफ्नो बच्चाको नैसर्गिक अधिकार र हक अदा गर्नु र आफ्नो कर्तव्य समेतबाट वञ्चित हुनु परेको छ र यसको विपरीत गैर इस्लामी रीतिरिवाज एवं कुरीतिहरूमा बढी चासो राख्ने देखिन्छ। तसर्थ आजको मेरो विषय र मेरा विचारहरूलाई ध्यानमा राखी त्यस्ता कुरीति प्रथाको अन्त र इस्लामी संस्कारको स्थापना होस् भनी पवित्र उद्देश्य लिई म आज केही बोल्ने प्रयास गर्नेछु। इस्लाममा प्रमुखता दुईटा चाड पर्व छन्, ईद उल फित्र र ईद उल अजहा। एक महिना रमजानको रोजा व्रत बसेपछि ईद उल फित्रको चाड मनाइन्छ, पर्व मनाइन्छ, जुन हर्ष उल्लासको साथ सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू मनाउने गर्दछन् भने ईद उल अजहा कुरबानी गरी मनाइन्छ। अकीका जस्तै कुर्बानीको पनि धेरै शर्त र बन्देजहरू छन्, जुन सर्वसाधारण हाम्रा मुस्लिम भाइहरूलाई थाहा छैन, जसले गर्दा सही इस्लामी सिद्धान्त अनुसार कुर्बानी गर्न, जनावर किन्न र उपभोग गर्न आदि अप्ठ्यारो हुन्छ। तसर्थ अप्ठ्यारा र समस्याहरूबाट अवगत गराउनलाई कुर्बानीको महत्त्व र वैधानिकता शीर्षकमा, जस्तै कि मैले पहिला पनि भने कि यो आजको मेरो विषयवस्तु रहनेछ। आशा छ कि त्यसबाट हाम्रो समाजलाई लाभ हुनेछ र यो पवित्र महिना जुन अहिले हामी छौँ, यस महिनामा धेरै इबादतहरू पनि कबुल हुने गर्छन्, जसको बारेमा म इन्शाअल्लाह अगाडि वर्णन गर्नेछु। सर्वप्रथम कुर्बानीको फजाइल र त्यसका केही समस्याहरू, मसाइलहरू, त्यसको बारेमा म वर्णन गर्न गइरहेको छु। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अल्लाहको रसुल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब तिमी जिलहिज्जाको चाँद देख्छौ, अल्लाह तबारक व तआलाले 12 महिना बनाउनु भएको छ र यी 12 महिनाहरू एकै छन्, जसमध्ये केही महिनाहरूको बारेमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ र त्यस महिनाहरूमा गरिने इबादतहरू अल्लाह तबारक व तआलाको नजिक धेरै प्रिय छन्। त्यस्तै इस्लामी महिना मुहर्रमदेखि सुरु भएर जिलहिज्जासम्म हुन्छ र यो जिलहिज्जाको महिना हो जुन महिनामा कुरबानी गरिन्छ र यो पर्व जुन हामीले अबको भोलि हामीले जुन मनाउन गइरहेको छौँ त्यसको नाम ईद उल अजहा हो। र ईद उल अजहाको बारेमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि जब तिमी जिलहिज्जाको चाँद देख्छौ र तिमी मध्ये कोही कुरबानी गर्ने इच्छा राख्छ भने आफ्नो कपाल नङ कुरबानी जुन हामीले गर्छौँ नगरुन्जेलसम्म नकाटुन्। यो सही मुस्लिमको हदिस हो। यस्तै प्रकार जुन व्यक्तिलाई कुरबानीको क्षमता छैन भने त्यस्तो व्यक्तिले लागि कपाल नङ काट्नु मनाही छैन, तर यदि उसले पनि यदि यी दिनहरूमा कपाल नङ नकाटोस् र ईद उल अजहाको नमाज पछि आफ्नो कपाल नङ काट्छ भने उसलाई पनि कुर्बानीको पुण्य प्राप्त हुन्छ। अबु दाउदको यो हदीस हो। अल्लाहको रसुल हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि कुनै पनि इबादत अर्थात् पूजा यी 10 दिनहरूको इबादत भन्दा महत्त्वपूर्ण छैन। मानिसहरूले सोधे कि अल्लाहको बाटोमा जिहाद पनि होइन? अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यो पनि होइन, तर जुन व्यक्ति आफ्नो ज्यान र माल लिएर निस्कियो र फेरि कोही साथ लिएर फर्केन भने, यानी जुन जिहादको बाटोमा अल्लाह तबारक व ताला को बाटोमा लड्न जान्छन्, युद्ध गर्न जान्छन्, जसलाई जिहाद भन्छन्, ऊ आफ्नो सम्पूर्ण माल सम्पत्ति धन लिएर गयो र त्यहाँबाट फर्केन भनेदेखि त्योभन्दा राम्रो कुनै कार्य होइन। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, कुरान र हदिसमा कुर्बानीको धेरै महत्त्व र प्रशंसाको बयान गरिएको छ। अल्लाहले भन्नुहुन्छ, अल्लाहको आदेश छ कि आफ्नो रबको लागि नमाज पढ, फसल्ली रब्बिका, आफ्नो रबको लागि नमाज पढ र कुर्बानी गर, वनहर, कुर्बानी गर। जुन मैले आफ्नो कुरा राख्नुभन्दा पहिला एउटा सुरको तेलावत गरेको थिएँ। अल्लाह तबारक व तालाले अन्तिम आयतमा भन्नुहुन्छ फसल्ली लिरब्बिका वनहर। अल्लाहको फरमान आदेश छ कि आफ्नो रबको लागि नमाज पढ र कुर्बानी गर। सुरा अल कौसर। कुर्बानी इब्राहिम अलैहिस्सलाम र हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो र हाम्रा प्यारा रसुल सल्लल्लाहु अलैहि वसल्लम मदिनाको 10 वर्ष जीवनमा निरन्तर कुर्बानी गरिरहनुभयो। तिर्मिजीको हदीस हो। प्रत्येक मुस्लिम परिवारमाथि जो जनावर जब गर्ने क्षमता राख्छ कुर्बानी गर्नु सुन्नते मुअक्कदा। सुन्नते मुअक्कद भनेको रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले निरन्तर रूपमा गर्ने क्रियालाई, कामलाई सुन्नते मुअक्कदा भनिन्छ। हो, अल्लाहको आदेश छ आफ्नो रबको लागि नमाज पढ र कुर्बानी गर। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि जो कुर्बानी गर्ने क्षमता राख्दछ र कुर्बानी गर्दैन भने ऊ हाम्रो ईदगाहको नजिक पनि नआओस्। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, जतिखेर हामीले कुर्बानी गर्छौँ यो अल्लाह तबारक व तालाको लागि हो र कसैलाई यसमा देखाउने कुनै कुरा छैन। यो मात्र शुद्ध मनले अल्लाह तबारक व तालाको लागि गरिने एउटा इबादत हो र कुर्बानीको लागि जुन जनावर हामीले चुज गर्दछौँ त्यसमा कुनै पनि किसिमको कुनै पनि प्रकारको दोष खोट हुनु हुँदैन। कानो, लङ्गडो, सिङ भाँचिएको, कान काटेको, बिरामी परेको र धेरै दुब्लो जसमा बोसो, चर्बी र हाडको गुदी समेत सकिसकिएको जनावर कुर्बानीको लागि जायज छैन। त्यस्ता जनावरहरू योग्य हुँदैनन्। अल्लाहको रसुल हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेश छ, चार किसिमका जनावर कुर्बानीमा जायज छैन। पूर्ण रूपले आँखा नदेख्ने, कानो भएको र पूर्ण रूपमा बिरामी भएको, लङ्गडो जसको लङ्गडोपन जाहिर होस् र दुब्लो अर्थात् यति कमजोर जसमा चर्बी नहोस्। यो सही मुस्लिमको हदीस हो। र कुर्बानी कतिखेर गर्ने, यानी कुर्बानीको समय कतिखेर सुरु हुन्छ? कुर्बानी ईद उल अजहाको नमाज पछि गर्नुपर्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि जसले नमाज ईद उल अजहा भन्दा पहिला कुर्बानी जब गर्यो, कुर्बानी गर्यो, उसले आफ्नो लागि जब गर्यो र जसले ईद उल अजहाको नमाज पछि जब गर्यो उसको इबादत पूरा भयो र उसले मुसलमानहरूको तरिका ग्रहण गर्यो। यो सही बुखारीको हदीस हो। अब यहाँ एउटा प्रश्न आउँछ कि कुर्बानी कति दिनसम्म गर्ने? के कुर्बानी जुन दिन चाड अर्थात् ईद उल अजहा हुन्छ त्यो दिन मात्रै गर्ने या त्यसको केही दिनपछि पनि गर्ने?
ईद उल अजहाको दिन र त्यसपछिको 3 दिन अर्थात् 13 जिलहिज्जाको साँझसम्म कुरबानी गर्न सकिन्छ, अर्थात् 4 दिनसम्म कुरबानी हामीले गर्न सक्छौँ। किनभने ईद उल अजहा पछि 11, 12, 13 जिलहिज्जाको दिनहरूलाई अय्यामे तशरीक भन्दछन्। यो यसको बारेमा तफसीर अहसनुल बयान पेज नम्बर 82, नैलुल अवतार भाग 3 पेज 410 मा वर्णन गरिएको छ र तमाम अय्यामे तशरीकलाई जबको दिन कायम गरिएको छ। आफ्नो कुरबानी स्वयं आफै गरौँ। जसले कुरबानी गर्दछ, जसको नाममा कुरबानी छ, उसलाई चाहिन्छ कि उसले आफ्नो नामको कुरबानी आफै गरोस्। यो उत्तम तरिका हो। उत्तम यो नै छ कि आफ्नो कुरबानी स्वयं गरौँ। यदि स्वयं जब गर्न सकिन्न भने अरूबाट जब गराए कुनै दोष छैन, तर उसलाई चाहियो कि जबको बखत आफ्नो कुरबानीको छेउमा उपस्थित होस्। अब जतिखेर कुरबानी गरिन्छ त्यसको कसाई अथवा जुन गोश्त काट्ने मान्छेहरू छन् त्यसको ज्यालाको बारेमा के भनिएको छ त? जब गर्ने कसाईलाई ज्याला बापत कुरबानी गोश्त छाला आदिबाट केही पनि दिनु जायज छैन, त्यसको ज्याला छुट्टै दिनुपर्छ। यो सही बुखारीको हदिस हो। हामीले कुरबानी गर्छौँ र कुरबानी गरिसकेपछि त्यसको जुन गोश्त हुन्छ त्यसलाई अनियमितता तरिकाले धेरै मान्छेहरू के गर्छन् भनेदेखि राम्रो राम्रो मासु, राम्रो राम्रो गोश्तहरू आफ्नो लागि राख्छन् र केही मात्रामा मात्रै अरू गरिबहरूलाई, दिनदुखीहरूलाई तिनीहरूलाई दिने गर्छन्। तसर्थ यसको तरिका के हो? कुरबानीको मासु वितरण, कुरबानीको गोश्त वितरण गर्ने तरिका के हो त? कुरबानीको गोश्तको बारेमा कुरान र हदिसमा कुनै खास शर्त छैन। कुरबानी गर्ने व्यक्ति स्वयं खाओस् र गरिब गुर्बा दुखी दरिद्रमा पनि वितरण गरोस् र इष्ट मित्रलाई पनि दियोस्। त्यसपछि आदि बचेको छ भने राख्न सक्छ, तर गरिब दुखी दरिद्रमाथि अवश्य ध्यान दियोस्। र यतिखेर हामी लकडाउनको बेलामा छौँ। अहिलेसम्म यो भयावह स्थिति साम्य भएको छैन। धेरै गरिबहरू, दिन दुखीहरू तिनीहरूले आफ्नो ज्याला मजदुरी समेत कमाउन पाएको छैनन्। यो अवस्थामा हामीले तिनीहरूलाई अवश्य हेर्नुपर्छ। र हामीले जुन कुरबानी गर्छौँ, इस्लामको हरेक कार्यमा नियत र शर्त छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आदेश छ कि कर्महरूको दारोमदार नियतमा छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको हदीस छ, इन्नमल अमालु बिन्नियात व इन्नमा लिकुल्लि इम्रिन मा नवा फमन कानत हिजरतुहु इलल्लाहि व रसूलिहि व हिजरतुहु इलल्लाहि व रसूलिहि वमन कानत हिजरतुहु इला दुनिया युसीबुहा औ इमरातिन यनकहिहा फहिजरतुहु इला मा हाजरा इलैहि। कि अर्थात् अमलको कार्यको दारोमदार नियतमाथि छ। यो बुखारीको हदिस हो। कुर्बानीको मासु र खुन अल्लाहलाई पुग्दैन, तर तिम्रो तकवा, अल्लाहको प्रतिको प्रेम र भय अल्लाह तबारक व तआलालाई पुग्छ। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, यस पवित्र महिना जिलहिज्जाको महिनामा र यसमा सुरुका 10 दिनहरूमध्ये एक दिन अरफाको दिन पनि आउँछ, जुन अरफाको दिन 9 जिलहिज्जाको दिन हुने गर्दछ र यसमा गरिने इबादतहरू अल्लाह तबारक व तआलालाई धेरै प्रिय छ। यसको बारेमा अल्लाहको रसुल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि यस दिनको रोजालाई राख्नु बडो पुण्य छ। 2 वर्षको पाप माफ हुन्छ र 1 वर्ष बितेको र एक आउनेवाला वर्ष, यो 2 वर्षको पाप अल्लाह तबारक व तआलाले माफ गर्नुहुन्छ। यो सही मुस्लिमको हदिस हो। तर अरफातमा हाजीहरूलाई यो रोजा राख्नु मनाही छ। यो अबु दाउदको हदिस हो।
श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अब आउँ हामीले कुरबानी कसरी गर्ने, यसको विधि के हो, यसको तरिका के हो। जब गर्नुभन्दा पहिला कुरबानीका जनावरलाई बायाँपट्टि माथि किब्ला अर्थात् काबाको तर्फ चेहरा गरेर पल्टाउने र खुब तेजिलो छुरा आफ्नो दायाँ हातले समातेर निम्न दुआ पढेर जब गर्ने। जुन दुआ यो छ, इन्नी वज्जहतु वजहिया लिल्लज़ी फतरा समावाति वल अर्द हनीफन वमा अना मिनल मुशरिकीन इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन ला शरीक लहु व बिज़ालिक उमिरतु अना व अव्वलुल मुस्लिमीन अल्लाहुम्मा इन्न हाज़ा मिनका व लका अल्लाहुम्मा तक़ब्बल मिन्नी बिस्मिल्लाह अल्लाहु अकबर भनेर जबा गर्ने। यो अबु दाउद र मुस्लिमको हदिस हो। यदि अरू कसैको नाममा कुरबानी गर्नु छ भने मिन्नीको ठाउँमा मिन भनेर त्यसको नाम ल्याऊ र दुआ पुरा गरेर जब गर्नुहोस्। इस्लाममा जति जनावर र चराहरूको मासु खानु जायज छ ती सबैलाई जब गर्ने तरिका कुरबानी जस्तै हो, तर कुरबानी बाहेक अरू जनावर जब गर्दा उक्त दुआ पढ्नु पर्दैन, मात्र बिस्मिल्लाह अल्लाहु अकबर पढे पुग्दछ। अल्लाहु अकबर यो अय्यामे तशरीक र ईदैनको तकबीर, जसको बारेमा म तपाईहरुलाई वर्णन गरिदिउँ कि अल्लाहु अकबर अल्लाहु अकबर ला इलाहा इल्लल्लाह वल्लाहु अकबर वलिल्लाहिल हम्द। यो तकबीर दुवै ईद र अय्यामे तशरीकका दिनहरूमा पढ्नु सुन्नत हो। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अहिले हामीले सुनिरहेका थियौँ कुरबानी र त्यसका केही जानकारीमूलक विषयवस्तुहरूको बारेमा। र यसै सन्दर्भमा म एउटा प्रसङ्ग जोड्न चाहन्छु जुन अकीका र त्यसको आदेश, अकीका वैध हुनुको धार्मिक प्रमाणहरू र त्यसै विषयलाई जोड्नुभन्दा पहिला इस्लामको एउटा जुन सामाजिक व्यवस्था छ त्यस बारेमा म केही कुराहरू राख्न चाहन्छु। ईश्वरले यस पृथ्वीमा सर्वप्रथम एक जोडी मनुष्यको उत्पत्ति गरेका थिए। तिनै जोडीबाट आजका करिब 6.5 करोड मानिसको विकास भएको हो। सुरु सुरुमा सबै मानिस एउटै परिवारका सदस्य थिए। उनीहरूको वेशभूषा, रहनसहन र धर्म एउटै थियो। कालान्तरमा मानिसहरूको संख्यामा वृद्धि हुँदै गयो र मानिसहरू पृथ्वीका विभिन्न भागमा फैलिएर बस्न थाले। पृथ्वीको विधिवतसँगै उनीहरू विभिन्न जाति प्रजाति तथा विभिन्न रूप रङमा बाँडिन थाले। तिनीहरूको वेशभूषा तथा रहनसहनमा पृथकता आउँदै गयो। विभिन्न वातावरण तथा जलवायुको प्रभावले एक अर्कामा असमान प्रभाव पर्दै गयो। इस्लामले यसलाई वास्तविक घटनाको रूपमा स्वीकार गरेको छ, जुन प्रक्रिया आज पनि विद्यमान छ। आखिर मानिस जो जहाँ जसरी बसे पनि इस्लामले कसैलाई पनि मतभेदको दृष्टिले हेर्दैन। इस्लाम भन्छ, तिमीहरू एउटै माता पिताका सन्तान हौ, एक अर्काका दाजुभाइ हौ, तसर्थ मनुष्यका नाताले सबै मानिस समान छन्। यसरी मान्छेको नातालाई प्रस्तुत गरिसकेपछि इस्लाम भन्छ, मान्छे मान्छेमा कोही अन्तर छैन। यदि अन्तर हुन सक्छ भने मात्र उसको विचार, सिद्धान्त र स्वभावमा। कसैले कसैलाई छुँदा कोही पनि अपवित्र हुँदैन। खान पिउन तथा कुनै पनि सामाजिक मेलमिलापमा बाधा हुँदैन। समाजमा कसैले पनि जात, वर्णन र खानदानको आधारमा कुनै पनि अधिकार पाउँदैन। मानिसको श्रेष्ठताको मापन उसको वंश र धनमा होइन, उसको सचरित्र र ईश्वरसँग डराएर काम गर्ने नै श्रेष्ठताको पहिचान हो। जुन मानिसले अधिक भाषा एवं अधिकारको कल्पना गर्छ भने त्यसलाई इस्लामले गैर मुस्लिम समाजसँग तुलना गरेको छ। मानवीय समाजको प्रथम आधारशील परिवार हो। कुनै पनि नयाँ मनुष्यको बीजारोपण दुई विपरीत लिङ्गको सम्बन्धबाट हुन्छ। त्यही नयाँ मनुष्यले नै समयको गोरेटोमा यात्रा गर्दा गर्दै आफ्नो परिपक्व उमेरमा अर्को परिवारसँग विभिन्न रूपमा नाता कुटुम्बहरू गाँसिरहेको हुन्छ। माता पिताले आफ्नो बाल बच्चालाई सदा सत्मार्गमा हिँडेको देख्न चाहन्छ। त्यसैले अनुरूप उनीहरू आफ्ना सन्ततिलाई आफ्नो संस्कृतिको पहिचान र बाल्यावस्थामा नै गराउँछन्। वास्तवमा एउटा सांस्कृतिक तथा धर्मलाई अघिल्लो पुस्तासम्म पुर्याउने कार्यमा वर्तमानका बालकहरूले नै जिम्मेवारी बोकेको हुन्छ। एउटा समाजमा स्त्री पुरुषको सम्बन्ध केवल त्यो हदसम्म मात्र हुन सक्छ जहाँसम्म उसको संस्कृति अनि समाजले तोकेको छ। इस्लामले स्वच्छन्दता पूर्ण र उत्तरदायित्वविहीन सम्बन्धलाई अत्यन्तै ठुलो पाप भनी सम्बोधन गरेको छ। यस्ता कार्यहरूमा मानवीय समाजको मूल छेदन गर्ने कार्य हुन्। यसले उक्त व्यक्तिको मर्यादालाई तल झार्छ र एउटा पूर्ण समाजको प्रतिष्ठालाई समेत गिराउने काम गर्छ। समाजमा यस्तो नाशक कार्य नहोस् भन्ने हेतुले सर्वप्रथम महिलालाई पर्दाको अनिवार्यता गरेको छ र परपुरुषसँगको कुनै पनि मेलमिलापबाट टाढा रहन भनेको छ। साथै यस्तो कार्य गरेको खण्डमा कठोर सजायको भागीदारी हुनुपर्नेछ। अर्कोतर्फ यस्तो कार्यबाट बच्न र बचाउन यो अवस्थामा नै विवाह गर्ने आदेश इस्लामले दिएको छ। विवाह एउटा आवश्यकता मात्र नभई पुण्य तथा सुन्नत पनि हो। वयस्कप्रति पछि ब्रह्मचारी भएर बस्न अभिष्ट हुँदैन। विवाह पनि सरल तरिकाले आफ्नो क्षमता बमोजिमको खर्चमा गर्नुपर्छ। परिवार पछिको निकटतम सम्बन्ध आफ्ना नातागोता र आफन्तसँग हुन्छ। आफन्त भन्नाले मातापिता, दाजु भाउजू, दिदी बहिनी, ससुराली आदि हैतेसी हुन्। कुरानले आफन्तलाई सद्व्यवहार गर्ने आदेश दिएको छ। आफन्तप्रति अनुचित पक्षपात गर्नु हुँदैन, चाहे त्यो आफ्नै बाबु किन नहोस्। न्यायको पक्षमा आफूलाई उभ्याउनु पर्छ। हदिसमा भनिएको छ, अन्यायमा आफ्नो आफन्तको पक्ष लिएर बोल्नु डुब्न लागेको ऊँटको पुच्छर समाती त्यसैसँग डुब्नु हो। त्यसैले इस्लामले आफन्तसँग जुन रूपमा कर्तव्य पालन गर्ने आदेश दिएको छ त्यो न्याय र सीमाभित्र रहेर गर्नुपर्छ। आफन्त पश्चात नजिकको पक्ष छिमेकी हो। एउटा समाजमा बसोबास गरिसकेपछि एकले अर्को छिमेकीप्रति सद्भाव, सहानुभूति र सहयोग अनि मेलमिलापको भावना हुनुपर्छ। एक अर्काप्रति प्रेम, स्नेह हुनुपर्छ। हदिसमा भनिएको छ, दुर्व्यवहारले छिमेकीलाई अशान्ति गर्ने व्यक्ति धर्मात्मा होइन। एउटा अर्को हदिसले भन्छ, आफ्नो छेउको छिमेकी भोकै बस्दा आफूले पेटभरि खान्छन् भने ऊ धर्मदेखि धेरै टाढा छ। एकपटक सन्देशवाहक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम एउटा आइमाई जसले नमाज पढ्छे, रोजा राख्छे, दान गर्छे, तर उसको बोलीचालीले सबै दुखी छन्, उहाँले भन्नुभयो त्यो नर्कनी हो। अर्को पल्ट यसै गरी सोधियो, एउटी आइमाई जसमा यो सबै गुण छैन तर उसले छिमेकीको दुःखमा साथ दिन्छे, उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो उसलाई स्वर्ग प्राप्ति हुन्छ। सन्देशवाहकले एउटा असल छिमेकीको कर्तव्यप्रति सावधान गराउँदै भन्नुभयो, तिमी आफ्ना बच्चाको लागि फलफुल ल्याउँछौ भने छिमेक कहाँ पनि पुर्याइदेऊ, ताकि निर्धन छिमेकीको चित्त नदुखोस्। यसर्थ इस्लाम एक अर्काको छिमेकीलाई बसेका सबैलाई परस्पर सहयोग, सद्भाव, दुःख र सुखमा समान भाव राख्ने मानिसको रूप हेर्न चाहन्छ र यही मौका हो। ईदको खुसी हामीले मनाउँदैछौँ, ईद उल अजहाको खुसी हामीले मनाउँदैछौँ। आफ्नो छरछिमेक र आफ्नो छरछिमेकमा बसेका दाजुभाइ दिदीबहिनी सबैलाई परस्पर सहयोग र सद्भाव र दुःख सुखमा समान व्यवहार राख्ने हाम्रो एउटा रूप हुनुपर्दछ।
आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अकीका र यसको उद्देश्य के हो? इमाम बुखारीले आफ्नो किताब जुन कि पवित्र कुरान पछि सबभन्दा उच्च र प्रमाणिक किताब हो, त्यसमा किताबुल अकीका शीर्षकमा एउटा निश्चित अध्याय कायम गर्नुभएको छ र यसमा अकीकासँग सम्बन्धित हदिसहरू जम्मा गर्नुभएको छ। यस्तै प्रकार अरू हदिसका ज्ञाताहरू अल्लाहले उहाँहरूमाथि दया गरून्, उहाँहरूले पनि आफ्नो लेखमा अकीका सम्बन्धी अनिवार्य रूपले अध्याय कायम गर्नुभएको छ र हदिसहरू जम्मा गर्नुभएको छ। हजरत समरा बिन जुन्दुब रदियल्लाहु अन्हुबाट वर्णित छ, उहाँले वर्णन गर्नुहुन्छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हरेक नवजात शिशु आफ्नो अकीकासँग गिरवी अर्थात् धितो वा बाँधिएको छ। ऊ जन्मेको सातौं दिन उसको तर्फबाट वध अर्थात् जबह गरिनेछ, उसको टाउको खौरिनेछ र नामाकरण गरिनेछ। सही अबु दाउद र तिर्मिजीको हदिस हो। हजरत सलमान बिन आमिर रदियल्लाहु अन्हुले वर्णन गर्नुहुन्छ कि म रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमसँग मैले सुने कि शिशुको साथ अकीका अनिवार्य छ। जुन बालक जन्मिन्छ अकीका अनिवार्य छ, तसर्थ तिमी उसको तर्फबाट रगत बगाऊ अर्थात् कुरबानी गर र जसलाई दुःखबाट मुक्त गर अर्थात् उसको कपाल खौराउनु। बुखारी किताबुल अकीका भाग 2 पेज नम्बर 822 मा छ। कसको लागि कति जनावर संख्यामा छोरा अथवा छोरीको लागि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि छोराको लागि दुईटा बाख्रा र छोरीको लागि एउटा बाख्रा काट्नुपर्छ। यो अवगत होस् कि अथवा तिमीलाई कुनै पनि हानि हुने छैन। अर्थात् यो जरुरी छैन कि छोराको लागि दुई जनावर खसी नै हुनुपर्छ र छोरीको लागि बाख्रा हुनुपर्छ, अथवा जनावर भन्नेलाई दुईवटै खसी हुनुपर्छ बाट अथवा बाख्रा हुनुपर्छ भन्ने कुराको बन्देज वा शर्त छैन। खसी वा बाख्रा जेसुकै भए पनि, खसी वा बाख्रा जेसुकै भए पनि पुग्छ। अकीकाको उत्तम समय नवजात बालक शिशु जन्मेको सातौं दिन अकीका गर्नु उत्तम र सुन्नत बमोजिम नियतसँग छ, जस्तो कि समरा बिन जुन्दुब रदियल्लाहु अन्हुको हदिसमा उल्लेख छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को जुन कर्मबाट साबित छ, अबु दाउद व नसई व इब्ने माजा। उक्त हदिसको प्रकाशमा अकीकाको जनावर जबहको लागि शिशु जन्मेको सातौं दिन निसन्देह उत्तम छ। तर एउटा हदिसबाट साबित छ कि यदि जन्मेको सातौं दिन अकीका गर्न सकिएन भने 14 दिन गर्न सकिन्छ र यदि 14 दिनमा गर्न सकिएन भने 21औं दिन पनि गर्नुपर्छ। सही अल जामिउल सगीर हदिस नम्बर 4011 मा छ। यदि 21औं दिनमा पनि कुनै मजबुरीले गर्न सकेन भने जहिले पनि अल्लाह तालाले आर्थिक क्षमता प्रदान गर्छ, अलिकति पनि ढिला सुस्ती नगरी अकीका गरिहालुन्। यस्तो अवस्थामा अकीकाको प्रक्रिया त पुरा भइहाल्छ, तर सातौं वा 14 र 21औं दिन अकीका गर्नुमा जुन उत्तमता र पुण्य छ त्यो प्राप्त हुन सक्दैन। यदि आमा बुवाले आफ्नो बच्चाको अकीका गर्न सकेनन् भने बच्चा युवा भएर आफ्नो अकीका स्वयं गरोस्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि हरेक बच्चा आफ्नो अकीकामा गरिबी धितो छ, उसको तर्फबाट जनावर काट्नुपर्छ र त्यस बच्चाको टाउको खौरिनुपर्छ, कपाल खौरिनुपर्छ र नामाकरण गर्नुपर्छ। र एउटा अर्को हदिसमा छ कि बच्चाको टाउको कपाल खौरिएपछि कपाललाई चाँदी बराबर तौलेर त्यस चाँदीलाई दान गरिदिनु पनि सुन्नत हो।
रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमसँग प्रमाणित छ कि नवजात शिशुको दायाँ कानमा अजान भन्नु जायज छ र बायाँ कानमा इकामत भन्नु जायज छ। तसर्थ जन्मेको शिशुको दायाँ कानमा अजान भन्ने गरौँ र अकामत नभनौँ। यो हदिस फिकुल हदिस भाग 1 पेज नम्बर 342 मा छ। शिशु अथवा बालक जन्मेको दिन नै कुनै धर्मात्मा नेक महिला वा पुरुष मध्ये कसैबाट पनि खजुर चबाएर बच्चाको मुखमा राखियोस्। यो क्रियालाई तहनिक भन्दछन्। खजुर उपलब्ध नभएको खण्डमा कुनै गुलियो वस्तु भए पनि चबाएर राखिदिनुपर्छ। जस्तो कि अबु मुसा अशरी रदियल्लाहुले भन्नुहुन्छ कि म कहाँ एउटा शिशुको जन्म भयो, मैले उसलाई नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ लिएर आएँ र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उसको नाम इब्राहिम राख्नुभयो र एउटा खजुर चबाएर उसको मुखमा राखेर उसको तहनिक गर्नुभयो र बरकतको दुआ गर्नुभयो। हजरत समरा बिन जुन्दुब रदियल्लाहु अन्हुबाट वर्णित छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि हरेक बालक आफ्नो अकीकासँग धितो बाँधिएको छ, जन्मेको सातौं दिन उसको तर्फबाट बद जब गरिनेछ, उसको टाउको खोरिनेछ र नामाकरण गरिनेछ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि आफ्नो सन्तानको नाम राम्रो राख्ने गरौँ र भन्नुभयो पैगम्बरहरूको नाम मध्ये कुनै नाम राखौँ र सबभन्दा राम्रो नाम अब्दुल्ला र अब्दुरहमान हुन्। उक्त हदिसको प्रकाशमा हामी आफ्नो सन्तानको नाम राख्दाखेरि पवित्र कुरान र पवित्र हदिसको अधीनमा रही नामाकरण गर्नुपर्छ। नामाकरण गर्दाखेरि निम्न कुराहरू माथि ध्यान दिनु अनिवार्य छ। शिर्किया नाम अल्लाहको साथमा कसैलाई कुनै किसिमको साझी र सहारा राख्ने धारणालाई शिर्क भनिन्छ, राख्नु हुँदैन। जस्तै मदार बख्श, अली बख्श, नूर बख्श, नबी बख्श, पीर बख्श, दरगाही र बहराइची आदि इत्यादि। हरेकको नाम अपमान बोध हुने खालको नाम राख्नु हुँदैन। जस्तै कसैको नाम मङ्ग्रे, सोमन, तौलन, टिर्कु, भल्लु आदि यी नामहरू जुन छन् नि, यस्तो किसिमको अपमानित नामहरूबाट हामी बचौँ। र अन्तमा अल्लाह तबारक व तालासँग हामी दुआ गर्दछौँ कि अल्लाह तबारक व तालाले हामीलाई नेक कार्यमा हिँड्ने तौफिक दिउन्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अल्लाहु अकबर,